बालेन र रविमा केही समस्या छ, त्यो देखियो।
ए त्यो देखिसकेको छ।
अब रवि र सोढीको बिचमा पनि केही समस्या छ। उनीहरूको दुईटा वक्तव्य, सङ्घीयता एकजना खारिज गर्ने, एकजना सङ्घीयता चाहिँ पुनर्संरचना गर्ने। रवि पुनर्संरचना गर्ने, तिनटा फ्र्याक्सनमा रवि उता बोल्दै बोलेनन्, उनको त एकदम हाइवेको स्पिड बाहेक अर्को कुरो प्रधानमन्त्रीले भनेनन्।
ए तिनवटा फ्याक्सनमा गइसकेको छ।
पछाडि जुन उत्साह लिएर कार्यकर्ता आएका थिए, सब मन्त्री हुन, खान पिउन, त्यो उत्साह त्यहाँ देखिएन।
देखि एक तिहाईले मत हाले जम्मा 4200 आएकामा 1200 पनि बसेन अन्तिमसम्म त।
अब हाले भनेपछि हो, अब त्यो त उहाँहरूको गलत व्यवस्थापनको कुरो हो। अब कस्ता जान्नेले छान्ने, अब त्यो चाहिँ उहाँहरूले जानु त बनिसकेको छ नि पार्टी, अब के पार्टी टिकाउन मात्रै बाँकी हो।
होइन, तर कार्यकर्ताहरू त पार्टी बनाउन आएका कार्यकर्ता त 5 वर्ष नेतृत्व चुन्न आएको त एक दिन त वेट गर्न सक्थे नि त।
त्यसैले तर अब बालेनलाई निकाल्ने समस्या के छ भने अविश्वास प्रस्ताव नराखिकन बालेन हट्दैनन्। बालेन हट्नलाई पार्टी फोड्नुपर्छ। पार्टी फोडेपछि स्वतन्त्र पार्टी दुई भाग भएपछि बालेनले विश्वास लिनुपर्छ। 2 वर्षसम्म अविश्वास लाग्दैन, अरू पार्टीले अविश्वास राखेर पास हुँदैन। अब स्वतन्त्र पार्टी फुटेपछि मात्रै बालेन पदबाट निस्किन्छन्। अब त्यतिखेर फुट्दा अब सत्ता त फेरि बालेनको हातमा छ। अब जम्मै संसद सदस्यहरूलाई त मन्त्री दिन्छु भनेपछि भोट हाल्न आइहाल्छन् र त्यति सजिलो बालेन रविको सहकारीको मुद्दा पनि छ। अब त्यो जम्मै पैसा नदिकन त मुद्दा टुङ्गिँदैन, फैसला आउनलाई अरू 2-4-5 वर्ष लाग्छ, त्यति सजिलो छैन। अब विदेशीले के चाहेको छ त्यही हुन्छ। अब विदेशीको स्वामीको कति भक्ति गर्छन्,